पहिला महेश बस्नेतले गुन्डु प्रवेश गर्नलाई निषेध गर्नुभयो, महेश बस्नेतलाई सिमरा प्रवेश गर्न जेनजी समूहले निषेध गरे।
हिजो विराटनगरमा उहाँ रातो मसीले नै होइन?
काठमाडौँमा महेश बस्नेतलाई जेनजी समूहका घाइतेले निषेध गरे। हिजो विराटनगरमा काङ्ग्रेसका जेनजी समूहले महेश बस्नेतलाई निषेध गरे। यसको मतलब जेनजी कसले परिचालन गरेको र को जेनजीले चाहिँ महेश बस्नेतलाई निस्तेज गराउन खोजेको अथवा चाहिँ असफल बनाउन खोजेको होइन। सामाजिक सञ्जालमा काङ्ग्रेसको ट्याग लगाइदिएर अरू कसैको कार्यकर्ता गएको हो भने सार्वजनिक रूपमै उसलाई समातेको छ, कारवाहीको दायरामा ल्याउनु पर्यो। होइन, काङ्ग्रेसकै कार्यकर्ता चाहिँ महेश बस्नेतलाई रोक्न जान्छ, महेश बस्नेतलाई छेक्न जान्छ र महेश बस्नेतको चाहिँ विरोध गर्छ भने काङ्ग्रेसले महेश बस्नेतको विरोध गर्नु भनेको चुनाव भाँड्नको लागि सघाउनु हो नि त। त्यस कारणले दोषीलाई कारवाही गर्नुपर्छ, चुनावी माहौल बनाउनुपर्छ, सक्रिय रूपमा चुनावी भूमिका निर्वाह गर्दै चुनावी मैदानमा जानुपर्छ।
अहिले केही घण्टा अगाडि मात्रै एमालेका उपमहासचिव गेवालीले भनेको कि साँच्चीकै एमालेकै कारण नै अरू दललाई पनि ऊर्जा मिलेको हो त?
त्यसो भन्दै गर्दा एमाले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन, काङ्ग्रेसले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन, माओवादीले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी सबैको गठबन्धनको चाहिँ परिणाम जुन दुष्परिणाम अहिलेको जेनजी आन्दोलन, त्यतिखेरको दुष्परिणाम अहिलेको आमूल परिवर्तनको सम्भाग अहिलेको वैकल्पिक शक्ति र त्यसबाट आएको जुन एजेन्डा बुझाएर चाहिँ जुन सम्झौतालाई कार्यान्वयन गर्नलाई फरक मतको फरक सोच हो।
एमालेका महेश बस्नेतलाई जहाँ गए पनि जेनजी भनौँ या जनता कसैले पनि देखि नसकेर उहाँलाई चाहिँ खेद्ने प्रयास चाहिँ किन पटक पटक गरिरहेको छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिला महेश बस्नेत एउटा युवा शक्तिको सक्रिय नेता, एउटा केन्द्रीय लेभलको नेताले 77 जिल्ला हाँक्नुपर्छ, 77 जिल्लाको नेताले म एउटा एरिया, एउटा टुकडीमा चाहिँ प्रवेशको राजनीतिक शब्द बोल्नुभयो, निषेधको राजनीतिको तर्क गर्नुभयो। जो प्रवेश निषेध गर्ने भनेको देशैभरि म जानुपर्छ कि पर्दैन भनेर सोचेर बोल्नु पर्थ्यो। उहाँले बोलेको गलत अभिव्यक्तिको परिणाम उहाँमाथिको अहिलेको निषेध हो। उनले निषेधको राजनीतिक अरूलाई गरे, उनलाई नसिहतको राजनीतिक अरूले सिकाए। निषेधलाई नसिहत, जस्तो हिजो कसले हान्यो, कसको आक्रोश पोखियो, भिडमा गएर ढुङ्गा हान्नु अथवा चाहिँ भिड बटुलेर चाहिँ ढुङ्गा हान्नु, त्यहाँ चाहिँ मसी हानिएको भनिएको छ। केही पनि चिज हान्नु राम्रो पक्ष होइन। तर किन गरियो त भन्दा अस्तिको निषेधको नारा हिजोको नसिहतको खबरदारी।
यतिखेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ धोबीखोला कोरिडोरमा रहेको जग्गामा चाहिँ भद्रगलेकै नाममा भद्रगले स्पोर्ट पार्क भनेर चाहिँ निर्माण गर्न लाग्नु भएको छ होइन?
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला त्यो संरचना खाली गरिसकेपछि को जुन त्यो जुन बाटिका बन्दैछ त्यसलाई चाहिँ एउटा पार्कको रूपमा चाहिँ नामाकरण गर्दा भद्रा घलेकै नाममा चाहिँ गरिदिनुमा चाहिँ कम्तीमा पनि उहाँलाई पनि सम्मान गरे जस्तो हुने र त्यो ठाउँको पनि स्वभाव बढ्ने राम्रो कामको सुरुवात हो जस्तो लाग्छ। धेरै जनाको विरोधको पात्र बनेका छन् बालेन, र यो बालेनले गरेका राम्रा कामको सम्मान गर्नुपर्छ। भत्काउँछन् मात्रै होइन, बनाउँछन् पनि भन्ने आधार र प्रमाण चाहिँ म नजिकै बसेका केही संरचनाहरू र सडक बन्दै गरेको व्यवस्थित पेटी पार्क र खल्साहरूले पनि एउटा उपत्यकाको सुन्दरता विकास गर्नको लागि चाहिँ मद्दत पुगेको छ। त्यो हिजो हुन्थ्यो हुँदैन थियो थाहा छैन। मोठ मन्दिर सफा दशौं पटक चुनाव जित्नेले त गरेनन्, कसले गर्यो त भन्दा आखिरमा बालेनले खटाइदिएका कर्मचारी, बालेनकै नेतृत्वको काम न त सम्पन्न भयो र सक्रियताका साथ कार्यान्वयन भयो। जो काठमाडौँका मोठ मन्दिर सफा हुन र चाहिँ भगवानको मन्दिर सुग्घर सफा बनाउनको लागि बालेनको योगदान चाहिँदो रहेछ, बालेनको उपस्थिति चाहिँदो रहेछ।
जस्तो कि फल्चा भयो, हिटी भयो, मन्दिर भयो र चोरिएका मूर्तिदेखि एउटा पुरिएको मूर्तिहरू पनि बालेन शाहले नै उत्खनन गरेर निकालिरहनु भएको छ।
अनि भन्ने बेला हजुर हजुर हजुर
देशको नेपालको चाहिँ संस्कृति, धर्म र सबैलाई बचाउ त बालेन शाहले नै गरिरहनु भएको देखिएको छ नि त।
एउटा धर्म संस्कार र संस्कृतिलाई कसैले परम्परागत आउँदै गरेकालाई छोपेर बन्देज गराएर अथवा चाहिँ त्यसलाई गुम्रामा घेराबन्दी पारेर मर्दो रहेनछ भन्ने कुरो त अस्ति उद्घाटन भएको ब्रह्माको मूर्तिदेखि उपत्यकामा भएका थुनिएका हिटी र चाहिँ थुनिएका बन्द गराइएर कम्पाउन्डभित्र हालेका जो फल्चा र पार्टीका जग्गाहरू फिर्ता गर्ने क्रममै प्रष्ट भएको छ। हाम्रो नजिकै केही रोपनी जग्गा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएर चाहिँ खाली गराउँदै गर्दा कहिलेकाहीँ ठुलो ओठे जवाब दिनेहरू त्यहाँ अहिले ठुलो पोखरी र चाहिँ व्यवस्थित कम्पाउन्ड लगाइसकेपछि ओहो गरे हुँदो रहेछ नि भनेर कहिलेकाहीँ फोटो सेसन गर्दै गरेर देख्छु के म। अनि हिजो विरोध त यिनीहरू गर्थे, आज त छिटो अझ जस लिनका लागि त यिनीहरू नै फोटो हाल्दैछन् भने जस्तो लाग्छ। तर के हो त यसको मतलब भने सामाजिक काम गर्दाखेरि गाली आउनु र ताली आउनुसँग मतलब होइन। त्यस कारणले उहाँलाई सम्मान गरे जस्तो त भन्नु पर्यो नि। भएको संरचना भत्काइदिएको छ, भत्काउँदाखेरि उहाँको चित्त दुखिया होला, फेरि त्यसलाई चाहिँ
चित्त दुख्नु भन्दा पनि भद्रगोलेले आफैले सहयोग गरेर होइन, म त्यसलाई भिडियो खिच्न स्वयं आफै पनि उपस्थित थिएँ, उहाँकै सहयोगमा अब महानगरपालिकाले सहज होस् भनेर सामानहरू ओसार पसारको त्यहाँबाट हटाउने कार्यहरू सबै कुराहरूमा दृश्यमा हेर्दाखेरि पनि होइन त्यो राम्रो थियो।
हजुर हजुर
उहाँको समर्थन नै मा नै गरेको हो भन्ने कुरा भएको थियो त्यति बेर।
ठिक छ। मैले भन्नु खोजेको उहाँले चित्त दुखाउनु भएछ भने पनि अहिले चाहिँ उहाँलाई सम्मान हुने भयो नि त, त्यस कारणले सम्मान गरे जस्तो पनि भयो।
बालेन शाहले चाहिँ भत्काउँछन् मात्रै, बनाउँदैनन् भन्नेहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह। बालेन शाह हरेक बेलामा चर्चामा आइरहने पात्रभित्र पर्छन्। उनका अभिव्यक्तिदेखि, उनका काम गर्ने शैलीदेखि र उनका बजारमा हेर्दै गर्ने उनका सहयोगी राजुनाथ पाण्डे सम्मको टिमलाई पटक पटक विवादमा मुछ्न पछि पर्दैनन् काठमाडौँका नेता कार्यकर्ताहरूको जमात, जो आफ्नो शक्ति क्षीण हुँदै गएपछि हार्ने अवस्थामा रोएर भए पनि गाली गर्ने चलन छ नि त हाम्रो परम्परा। त्यस्तै हिजो चुनाव नहारन्जेलसम्म बालेनले जाबो के ल्याउला भन्ने थियो, हारेर जितिसकेपछि बालेन एउटा जाबोले के गर्छ भन्ने थियो, जितेर पनि वर्षौं पार गरिसकेपछि बालेनका हरेक दिन साँझ बिहान र दिउँसो तीनचोटि तीनटा शब्दमा बालेनलाई गाली गर्छन् धेरै नेता कार्यकर्ता। यस कारणले कि उनीहरूको रोजीरोटी खोसिएको र उनीहरूको रोजीरोटी अन्यत्र डाइभर्ट भएका कारणले पनि धेरै जनाको विरोधको पात्र बनेका छन् बालेन। र यो बालेनले गरेका राम्रा कामको सम्मान गर्नुपर्छ, भत्काउँछन् मात्रै होइन बनाउँछन् पनि भन्ने आधार र प्रमाण चाहिँ म नजिकै बसेका केही संरचनाहरू र सडक बन्दै गरेको व्यवस्थित पेटी पार्क र फल्साहरूले पनि एउटा उपत्यकाको सुन्दरता विकास गर्नको लागि चाहिँ मद्दत पुगेको छ। त्यो हिजो हुन्थ्यो हुँदैन थियो थाहा छैन। मोठ मन्दिर सफा दशौं पटक चुनाव जित्नेले त गरेनन्, कसले गर्यो त भन्दा आखिरमा बालेनले खटाइदिएका कर्मचारी बालेनकै नेतृत्वको काम न त सम्पन्न भयो र सक्रियताका साथ कार्यान्वयन भयो। जो काठमाडौँका मोठ मन्दिर सफा हुन र चाहिँ भगवानको मन्दिर सुग्घर सफा बनाउनको लागि बालेनको योगदान चाहिँदो रहेछ, बालेनको उपस्थिति चाहिँदो रहेछ।
जस्तो कि फल्चा भयो, हिटी भयो, मन्दिर भयो र चोरिएका मूर्तिदेखि एउटा पुरिएको मूर्तिहरू पनि बालेन शाहले नै उत्खनन गरेर निकालिरहनु भएको छ।
अनि भन्ने बेला हजुर हजुर हजुर
देशको नेपालको चाहिँ संस्कृति, धर्म र सबैलाई बचाउ त बालेन शाहले नै गरिरहनु भएको देखिएको छ नि त।
एउटा धर्म संस्कार र संस्कृतिलाई कसैले परम्परागत आउँदै गरेकालाई छोपेर बन्देज गराएर अथवा चाहिँ त्यसलाई गुम्रामा घेराबन्दी पारेर मर्दो रहेनछ भन्ने कुरो त अस्ति उद्घाटन भएको ब्रह्माको मूर्तिदेखि उपत्यकामा भएका थुनिएका हिटी र चाहिँ थुनिएका बन्द गराइएर कम्पाउन्डभित्र हालेका जो फल्चा र पार्टीका जग्गाहरू फिर्ता गर्ने क्रममै प्रष्ट भएको छ। हाम्रो नजिकै केही रोपनी जग्गा काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काएर चाहिँ खाली गराउँदै गर्दा कहिलेकाहीँ ठुलो ओठे जवाब दिनेहरू त्यहाँ अहिले ठुलो पोखरी र चाहिँ व्यवस्थित कम्पाउन्ड लगाइसकेपछि ओहो गरे हुँदो रहेछ नि भनेर कहिलेकाहीँ फोटो सेसन गर्दै गरेर देख्छु के म। अनि हिजो विरोध त यिनीहरू गर्थे, आज त छिटो अझ जस लिनका लागि त यिनीहरू नै फोटो हाल्दैछन् भने जस्तो लाग्छ। तर के हो त यसको मतलब भने सामाजिक काम गर्दाखेरि गाली आउनु र ताली आउनुसँग मतलब होइन, जीवन्त उनले गरेका कामले यो सुरुवात हो, जीवन्त रहिरहोस् र यो क्रम अझ बढ्दै देशभरि फैलियोस्। कहिलेकाहीँ मिडियामा सुन्न पाइन्छ डोजर चल्छ अरू गाउँमा, डोजर चल्छ अरू नगरपालिकामा, भनिन्छ बालेनको डोजर चल्यो, त्यो ठाउँ पनि बालेनको भइदिएको भए त हो भन्नुहुन्थ्यो, तर महानगरपालिकाको बालेन अरू नगरपालिकाकोमा डोजर चल्दा पनि बालेनकै डोजरको नाम आउँछ भनेपछि सुरुवात त राम्रै भएको रहेछ नि। जो कतिचोटि मिडियामा गाली गर्दै क्रिया प्रतिक्रिया दिएको सुन्न पाइन्छ, सुकुम्बासी विस्थापित गर्ने र व्यवस्थापन गर्ने विषयमा चाहिँ नि बहस भएको सुन्न पाइन्छ कि गरिब हुनु सुकुम्बासी बन्नु र सुकुम्बासी बनिदिनुमा फरक कुरा हो। कसैले हुकुमवासीहरूले सुकुम्बासी बनिदिएर नेता कार्यकर्ताको चाहिँ झोले बन्नको लागि र भोट बैंक बनाउनुको लागि सुकुम्बासी बनिदिएकाहरू पनि छन् र कर्मैले भाग्यले ठगिएर सुकुम्बासी बनेकाहरू पनि छन्। सुकुम्बासीलाई लगेर खोलाको किनारामा लगेर राखेर न रात न दिन न साँझ न बिहान भन्न नपाउने गरी त्यहाँ राखेर अझ के भनिन्छ, खबरदार सुकुम्बासीलाई त्यहाँबाट हटाउन पाइँदैन भनिन्छ। त्यस्तो अवस्था आउनुहुन्थ्यो। सुकुम्बासी यदि रहेछन् भने वास्तविक सुकुम्बासीलाई पहिचान गरेर व्यवस्थित बस्ती, मानव बस्ती बसालेर बनाउनु पर्ने हो नि। सुकुम्बासी भएकै कारणले व्यवस्थित चाहिँदैन, अव्यवस्थितमै बसे हुन्छ, मर्छौ तिमीहरू गरिबै मर्ने हो, खोला किनारामा बस्नै पर्नुपर्छ अथवा बस्नै पाउनुपर्छ भन्दा नि बस्नै पर्छ भन्ने बनाउनु हुन्थ्यो। नितान्त राजनीतिक स्वार्थका लागि कसैको भोट बैंक बन्दै गर्दा जनताले पनि नबुझेर होला, जनता पनि सचेत हुन नसकेको होला, हामीलाई बास चाहिन्छ भनेर महानगरपालिकाको ढोका अगाडि गएर बस न, जहाँ लगेर राखिदिन्छ राखिदिन्छ, तर खोला किनारमा हामी बरु यहीँ मर्छौँ जाँदैनौँ भन्छन्। कस्तो बुझाइ होला? पढाइ नै यस्तो खालको भयो,
त्यहाँ पनि त कति विज्ञहरू पनि हुनुहुन्छ, सुकुम्बासीमा पढेको पनि हुनुहुन्छ होला नि त।
अरूको राम्रो पक्षको विरुद्धमा
तर नबुझ्नको कारण चाहिँ के होला जस्तो लाग्छ सर?
नबुझ्नुको कारण राजनीतिक पार्टीको आर्ट, राजनीतिक पार्टीको भोटर बैंक, अरू त बुझिहाल्छ।
यति अहिलेको जमानामा लगभग सबैजना पढेका होइन, एकदमै शिक्षित व्यक्तिहरू हुनुहुन्छ।
हजुर
यति शिक्षितको हुँदा हुँदैको बावजुदमा पनि जसरी एउटा कुनै पनि पार्टी होस्, दलले भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेछ नि, हामीलाई यसरी प्रयोग भइरहेछ, हामीले यो कार्य गर्दा चाहिँ हामीले उत्तम हुन्छ, हामीलाई यो अधिकार खोज्नुपर्छ, यसरी हामी सुरक्षित बन्नुपर्छ भन्ने चाहिँ ज्ञान चाहिँ किन नआएको?
हजुर, सबैभन्दा पहिला सुरुदेखिको स्कुलिङ कस्तो भयो त्यसैमा भर पर्यो भन्नुपर्छ। मलाई अहिले पनि के लाग्छ भने सबै बागमती, विष्णुमती, मनरा, धोबी खोला जहाँ जहाँ छन् खोला किनारामा भएका मानव बस्तीलाई यथाशीघ्र छिटो त्यो ठाउँबाट व्यवस्थित बस्तीमा लगेर बस्ती स्थानान्तरण गर्दै वास्तविक सुकुम्बासीलाई घरबार र जो सुकुम्बासीका नाममा सार्वजनिक सम्पत्ति लुटेर बस्नेलाई आफ्नो ठाउँमा फिर्ता पठाउनको लागि चाहिँ काठमाडौँ महानगरपालिका र अहिलेका तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याल दुईटैको सक्रिय भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ।
यतिखेर चाहिँ काठमाडौँको मेयर बालेन शाह चाहिँ राजसभाबाट चुनाव लड्दैछन् भनेर जुन एउटा आइरहेको छ नि समाचार, यो वास्तविकता हो कि हल्ला मात्रै हो?
हजुर हजुर हजुर। अब जहाँसम्म लाग्छ मैले भन्दाखेरि त रासपामा सबै स्वतन्त्र विचारका सबै पात्रहरू खडा हुनुपर्छ। त्यसमा बालेन, कुलमान, हर्क, गोपी अरू लगायतका सबैजनालाई चाहिँ रासपामा प्रवेश गरेर रासपालाई वैकल्पिक ठुलो शक्ति बनाएर वैकल्पिक शक्तिबाट आमूल परिवर्तन गर्न एक ढिक्का भएर लाग्नुपर्छ भनेर सुझाव दिन चाहन्छु। जहाँसम्म जाँदै हुनुहुन्छ र लड्दै हुनुहुन्छ भन्ने सवालमा चाहिँ मेरो उहाँलाई के सुझाव छ भने तपाईँ जतिको एउटा जिम्मेवार उपत्यकाको मेयर मात्रै नभएर यो देशकै बागडोर सम्हाल्न अवसर आउँदाखेरि पनि प्रधानमन्त्री पद नसम्हाल्नु भएको मान्छे सक्रिय भूमिका निर्वाह गर्दै पदमा रहेर होइन, आफ्नो क्षमता प्रस्तुत गरेर चाहिँ देश र जनतालाई न्याय दिनुपर्छ भन्ने विचार भएको मान्छे पक्कै पनि वैकल्पिक शक्तिमा जानुभयो भने आमूल परिवर्तन गर्न देश र जनतालाई न्याय दिन मद्दत पुग्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अहिले सुशीला कार्की प्रधानमन्त्रीको नेतृत्वको सरकारले यदि कारणवश चुनाव गराउन सकेन भने संसद चाहिँ पुनर्बहाली हुन्छ भन्ने जुन आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। सबैभन्दा पहिला 6 महिना भित्र चुनाव गराउनु पर्ने, 6 महिनामा चुनाव भएन भने 6 महिना म्याद थप्न पाउने भनेर त्यो दिन गरिएको सम्झौता 6 दुना 12 महिना त बाँकी छ नि त। 2 महिना गयो, 10 महिना त बाँकी छ नि त। 10 महिनामा पनि चुनाव हुन सकेन भने त्यसपछि आउने विकल्प र त्यसपछि हुन सक्ने सम्भावित सङ्कटको बारेमा अहिले संसद पुनर्स्थापना हुनुपर्छ पर्दैन भन्ने भन्दा पनि त्यो बेलामा आउन सक्ने समस्यालाई समाधान गर्नको लागि नै वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म संसद पुनर्स्थापना हुने सवालमा
यदि तपाईँलाई एउटा प्रश्न, यदि साँच्चीकै चुनाव हुन कारणवशले सकेन भने साँच्चै संसद चाहिँ पुनर्बहाली हुन्छ त?
हजुर
सम्भावना कतिको छ?
त्यसलाई म क्लियर गर्दैछु। यदि साँच्चीकै संसद पुनर्बहाली गर्नुपर्ने अवस्था ल्याउनकै लागि अहिलेको चाहिँ ठाउँ ठाउँको भिडन्त हो त, जेनजी र एमालेको यो चाहिँ द्वन्द्व सुरु गरेको चुनाव गर्न नदिने संसद पुनर्स्थापना गर्नकै लागि हो त, खबरदार, यो दुईटै कुरा असम्भव छ। चुनाव हुन्छ र संसद पुनर्स्थापना हुँदैन। त्यस कारणले कि देश र जनताले विकल्प खोजेका हुन्, यथास्थितिवाद होइन। त्यस कारणले पनि चुनावी मैदानबाट सत्ता हातमा लिन सक्ने बनेर, सत्ता चलाउन सक्ने हैसियतको बनेर फेरि देश र जनतालाई न्याय दिन सक्छु भन्ने भनेर आउनको लागि सबै दलका नेता कार्यकर्तालाई आह्वान र आग्रह हो। यदि यो चुनाव भाँड्नको लागि नै र चुनाव भाँडेर चाहिँ चुनाव गर्न नदिनकै लागि खेल खेलिएको हो भने देश शासन सत्ता अबको आन्दोलनबाट आउने परिमार्जित अवस्था सेनाले शासन सत्ता हातमा लिइसकेपछि बल्ल त्यतिखेर बुझ्छन् नेता कार्यकर्ता।
साँच्चै सेनाले नै अब
अब उपाय के छ? यदि पटक पटक अस्ति त सेनाले माया गरेर दिदिएको, तिमीहरूको नासो तिमीहरू नै लैजाऊ भनेर फिर्ता गरिदिएको। हिजो राजाले जनताको नासो जनतालाई बुझाएर गए, प्रधानमन्त्री भागेर हेलिकप्टर चढे, अनि सेनाले आफ्नो हातमा लिएको अधिकार तिम्रो नासो तिमीलाई भनेर जिम्मा दिएको मात्र हो। सेनाकै हातमा छ यो अधिकार अहिले पनि।
अहिले पनि जस्तो पुराना तीन दल जब जेनजी आन्दोलनको पश्चात चाहिँ दुई दल त चुपचाप नै बस्नुभएको छ होइन, तर एमाले अहिले पनि उत्तिकै अहङ्कार, दम्ब र घमण्डमा आइरहेको छ।
हजुर हजुर।
र अहिले ठाउँ ठाउँमा हेर्नु, अहिले जुन प्रदर्शन, उनीहरूको शक्ति हामी यत्रो छ भनेर उहाँले होइन शक्ति प्रदर्शन पनि गरिरहनु भएको छ र ठाउँ ठाउँमा कार्यक्रम गर्दाखेरि जेनजी र एमाले बिचमा लड भइरहेछ अहिलेसम्म।
एउटा कुरो हजुर,
र पनि नसुध्रिनुको कारण चाहिँ के होला?
एउटा कुरो चाहिँ के, एउटा कुरो तपाईँले उठाउनु भएको कुरा के हो भने जेनजी आन्दोलनबाट परिवर्तित सरकार, यो सरकारले नेकपा एमालेका नेता कार्यकर्ता मात्र नभएर हिजो गठबन्धन दलका नेता कार्यकर्ता र जो जो सत्तामा बसेर सरकारको नाममा देश ब्रह्मलुट गर्नेहरूले अहिले पनि शक्ति सञ्चय गर्दै आफ्नो दम्ब देखाएर अरूलाई तर्साउन खोजिएको जस्तो देख्छु म। यस कारणले कि अहिले सत्ता छोडेको 2 महिना भएको छैन, यसरी बरबराउँदै सडकमा हिँड्नुपर्ने अवस्था किन? देश र जनताका लागि न्याय दिनको लागि त फेरि चुनावी मैदानबाटै फेरि सत्तामा गए भइगयो नि। यो केही पात्रले हटाउँदैमा सकिन्छ? न त एमाले सकिन्छ, न एमाले सकाउन खोजेको हो। तर एमाले भित्र
एमाले सकाउन खोज्यो तर हामी सकेको छैनौँ, हाम्रो कति धेरै समर्थन छ भनेर त महेश बस्नेत र केपी ओली बाले त देखाइदिनु भएको छ नि त।
यस्तो हो, केपी ओली र महेश बस्नेत मात्रै नभएर नेकपा एमालेका समग्र पार्टीका सबै संयमित पात्रहरूले अहिलेको जेनजी आन्दोलनबाट आएको उपलब्धि या त जेनजी आन्दोलनले ल्याएको परिवर्तन, यो दुईटालाई नमान्न पनि पाइन्छ, नटेर्न पनि पाइन्छ। तर विधि विधान र संविधान त उहाँहरूकै पालामा प्रयोग गरिएको चिज हो नि त। उहाँहरू सत्तामा हुँदा चाहिँ त्यो विधि विधान र संविधान मानिदिनु पर्ने, उहाँ सत्ता बाहिर गइसकेपछि चाहिँ मान्नु नपर्ने भन्ने हो र? यदि जेनजी आन्दोलन गलत थियो, जेनजी आन्दोलनबाट आएको यो सरकार गलत छ र प्रक्रियागत यहाँ त्रुटि छ भने यसलाई परास्त गर्न कानुनी विधि अवलम्बन गर्नुपर्छ। हिजो सामाजिक सञ्जालमा बोल्दै गर्दा पक्रेर थुन्ने मान्छे केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक आज आफै सामाजिक सञ्जालमा बाहिर बसेर बरबराइरहनुहुन्छ त? देश र जनता मेरा हुन् भन्ने भइदिएको भए या त हाम्रा हुन् भन्ने भइदिएको भए देश र जनताका लागि केही गरिन्थ्यो। यहाँ नातावाद, कृपावाद र भ्रष्टाचार मेरो र तेरो भन्दै आफ्नो पक्ष पोषण गरेका कारणले आज यो स्थिति आएको होइन।
एमालेका कार्यकर्ता लगायत धेरै ठाउँमा होइन प्रोग्रामहरू जहाँ जहाँ गर्न जानुभएको छ नि, त्यहाँ त उहाँहरूलाई त आक्रमण गरेको त प्रष्ट देखिएको छ नि त, कारण चाहिँ के होला?
हजुर हजुर, त्यो चाहिँ एउटा के हो भने दुवै पक्षलाई मेरो अनुरोध, पहिला महेश बस्नेतले गुन्डु प्रवेश गर्नलाई निषेध गर्नुभयो, महेश बस्नेतलाई सिमरा प्रवेश गर्न जेनजी समूहले निषेध गरे।
हिजो विराटनगरमा उहाँ रातो मसले नै होइन,
काठमाडौँमा महेश बस्नेतलाई जेनजी समूहका घाइतेले निषेध गरे। हिजो विराटनगरमा काङ्ग्रेसका जेनजी समूहले महेश बस्नेतलाई निषेध गरे। यसको मतलब जेनजी कसले परिचालन गरेको र को जेनजीले चाहिँ महेश बस्नेतलाई निस्तेज गराउन खोजेको अथवा चाहिँ असफल बनाउन खोजेको होइन। सामाजिक सञ्जालमा काङ्ग्रेसको ट्याग लगाइदिएर अरू कसैको कार्यकर्ता गएको हो भने सार्वजनिक रूपमै उसलाई समातेको छ, कारवाहीको दायरामा ल्याउनु पर्यो। होइन, काङ्ग्रेसकै कार्यकर्ता चाहिँ महेश बस्नेतलाई रोक्न जान्छ, महेश बस्नेतलाई छेक्न जान्छ र महेश बस्नेतको चाहिँ विरोध गर्छ भने काङ्ग्रेसले महेश बस्नेतको विरोध गर्नु भनेको चुनाव भाँड्नको लागि सघाउनु हो नि त। त्यस कारणले दोषीलाई कारवाही गर्नुपर्छ, चुनावी माहौल बनाउनुपर्छ, सक्रिय रूपमा चुनावी भूमिका निर्वाह गर्दै चुनावी मैदानमा जानुपर्छ।
अहिले केही घन्टा अगाडि मात्रै एमालेका उपमहासचिव गेवालीले चाहिँ एउटा वक्तव्य दिनुभएको छ कि एमालेको कारण नै अरू पार्टीमा पनि ऊर्जा थपिएको छ भनेर जुन कुरा भन्नुभएको छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर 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 हजुर। एउटा कुरो के हो भने आमूल परिवर्तनको नारा लिएर हिँड्दै गर्दा बीपीको समाजवाद, मदन भण्डारीको जनवादलाई लिएर अगाडि बढेका पार्टीहरू साँच्चै विचारका प्रेरक थिए र न काङ्ग्रेस एमाले भएका 35 वर्ष शासन सत्ता चलाएका, तर बात चाहिँ बीपी र मदन भण्डारीवाद भयो, नीति चाहिँ अहिलेको आतंकवाद भयो। हरेक ठाउँका ठेक्कापट्टा काङ्ग्रेस एमालेको हुनुपर्ने, हरेक ठाउँका सार्वजनिक जग्गा काङ्ग्रेस एमालेकै आफ्ना भाइ भारदार र चाहिँ नाता गोता नवराजाका हुनुपर्ने, जहाँ जहाँका चाहिँ सार्वजनिक सम्पत्ति जति देखेपछि भागबन्डामा तेरो र मेरो हैसियत अनुसारको बाँडेर खानुपर्ने, काहीँ राजनीतिक नियुक्ति गर्नु पर्यो, कुनै सम्मानित पोस्टहरू चाहिँ नियुक्ति फुलफिल गर्नु पर्यो भने त्यहाँ पनि राजनीतिक भागबन्डामा हुने, त्यो तैँले यति पहिलाको माफ दिनु पर्यो, मैले यति अहिले तँलाई माफ दिन्छु भन्दै सम्झौता गरेर सत्ता कब्जा गर्दै गरेको कारणले नै आज यो स्थिति आएको हो। अन्यथा त गेवालीले भन्दै गर्नुभएका कुरा के हो भने विचारका प्रेरक साँच्चै नै काङ्ग्रेस र एमाले नै हुन् नि त परिवर्तनको। हिजो त्यसै भएर त काङ्ग्रेस र एमालेलाई सत्तामा पटक पटक पुर्याएको। अहिले पछिल्लो समय काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता दल दलको दलमा फसेर जतिखेर भ्रष्टाचार, विकृति र अत्याचार अन्याय गर्न थालेपछि यिनका विरुद्ध बोलेको न हो। अन्यथा त हिजो पटक पटक, एक पटक, दुई पटक, तीन पटक होइन, पटक पटक यिनलाई सत्तामा पुर्याएकै हो नि। 35 वर्ष त्यसै राज हुन्छ, दिएकै हो नि।
गेवालीले भने कि साँच्चीकै एमालेकै कारण नै अरू दललाई पनि ऊर्जा मिलेको हो त?
यसो त्यसो भन्दै गर्दा एमाले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन, काङ्ग्रेसले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन, माओवादीले भ्रष्टाचार गर्यो अरूलाई ऊर्जा मिल्यो भन्ने हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी सबैको गठबन्धनको चाहिँ परिणाम जुन दुष्परिणाम अहिलेको जेनजी आन्दोलन, त्यतिखेरको दुष्परिणाम अहिलेको आमूल परिवर्तनको संवाद, अहिलेको वैकल्पिक शक्ति र त्यसबाट आएको जुन एजेन्डा बुझाएर चाहिँ जुन सम्झौतालाई कार्यान्वयन गर्नलाई फरक मतको फरक सोच।
एमालेका महेश बस्नेतलाई जहाँ गए पनि जेनजी भनौँ या जनता कसैले पनि देखि नसकेर उहाँलाई चाहिँ खेद्ने प्रयास चाहिँ किन पटक पटक गरिरहेको छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिला महेश बस्नेत एउटा युवा शक्तिको सक्रिय नेता, एउटा केन्द्रीय लेभलको नेताले 77 जिल्ला हाँक्नुपर्छ। 77 जिल्लाको नेताले म एउटा एरिया, एउटा टुकडीमा चाहिँ प्रवेशको राजनीतिक शब्द बोल्नुभयो, निषेधको राजनीतिको तर्क गर्नुभयो। जो प्रवेश निषेध गर्ने भनेको देशैभरि म जानुपर्छ कि पर्दैन भनेर सोचेर बोल्नु पर्थ्यो। उहाँले बोलेको गलत अभिव्यक्तिको परिणाम उहाँमाथिको अहिलेको निषेध
तपाईँको भनाइअनुसार महेश बस्नेतले बोलेको कारणले नै, यो वक्तव्यको कारणले उनी चाहिँ एउटा जेनजीबाट भनौँ जनताबाट अपहेलित भएको हो कि अरू कार्य पनि छन् त्यसमा?
हो। हो, एकदम एकदमै होइन। अहिले तत्कालीन देखिँदाखेरिको पहिलो खुड्किलो नै उनले निषेधको राजनीतिक अरूलाई गरे, उनलाई नसिहतको राजनीतिक अरूले सिकाए। निषेधलाई नसिहत, जस्तो हिजो कसले हान्यो, कसको आक्रोश पोखियो, भिडमा गएर ढुङ्गा हान्नु अथवा चाहिँ नि भिड बटुलेर चाहिँ ढुङ्गा हान्नु, त्यहाँ चाहिँ मसी हानिएको भनिएको छ। केही पनि चिज हान्नु राम्रो पक्ष होइन। तर किन गरियो त भन्दा अस्तिको निषेधको नारा हिजोको नसिहतको खबरदारी। कसैलाई निषेध गर्नु थियो भने बोलेर होइन, कर्मले पेलेर गर्नु पर्थ्यो। कर्मले त गर्न सक्छ त मान्छेले। जहाँ गयो महेश महेश भन्ने भयो भने त अर्को आउँदै आउँदैन भन्ने भएपछि त हिजो उपत्यकाका चक्रपथको कुनै पनि भित्ताका बोर्डमा के पाइन्थ्यो भने I love you KP बा पाइन्थ्यो कि।
वा वा महेश वा केपी बा भन्ने पर्ने ठाउँमा जहाँ गए पनि आक्रमण भयो कि
अहिले पाइन्छ त? सबैभन्दा धेरै गाली गरेको केपी बालाई होइन, बस हो।
केपी बा र महेश बस्नेतलाई।
महेश बस्नेत त पछि
एमालेको अरू पनि त विज्ञहरू हुनुहुन्छ होइन, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी नै लहटिन्छन् कि उहाँ दुईजनालाई मात्रै निशाना बनाइएको?
होइन। मैले भन्न खोजेको त्यो चाहिँ यस्तो हो, त्यसभित्र उहाँका पार्टीका नेता कार्यकर्ताहरूले पनि समीक्षा गर्नुभएको होला, उहाँहरूले पनि आफूले आफैलाई समीक्षा गर्नुभएको होला। जसले अरूलाई सम्मान गर्न सकेन भने अरूले उसलाई पनि सम्मान गर्छ भन्ने कुरो हिजोको दिन होइन। बाले लट्ठी बजाए मैले चाहिँ टाउको जोगाएँ भन्ने बेला होइन।
बाले लट्ठी बजाउँदा छोराले अहिले चाहिँ हातले यहाँ गरेर छेक्छ कि। त्यस कारणले समय बलवान छ, समयलाई पहिला बुझ्न सिक्नुपर्छ, समयलाई चिन्न सिक्नुपर्छ। हामी हिजो अरूले गर्दाखेरि चाहिँ एआईले गर्यो भन्ने, आफूले गर्दाखेरि चाहिँ मैले गरेँ भन्ने होइन, मैले गर्दाखेरि पनि एआईले नै गर्यो भनेर पनि बुझ्न सकिएला। त्यस कारणले जनता जनार्दन हुन् होइन, जनता दास होइनन्, जनता देश र जनताका लागि हुन् होइन, नेता र नेतृत्वको लागि मात्र होइनन्। नेता हुँदाखेरि पनि जनता मेरै हुन्, नेतृत्व हुँदा पनि जनता मेरै हुन्, नेतृत्व सकिएर म अहिले सडकमा छु र पनि नेता जनता मेरै हुन् भन्ने हुने हो भने यो भयावह स्थिति, यो दम्बको स्थिति र यो घमण्डको स्थिति अन्त्य हुन्छ। त्यसबाट आउने विधि र विधानको शासन हो। जो सत्तामा पुग्छ उसले शासक भएर चलाउने होइन, एउटा जनताको दास भएर चलाउने। जनताको नेतृत्व गर्न जाने त जनताको दास बनिदिनु पर्यो कि, जनतालाई दास बनाउनु होइन।
अन्त्यमा एमाले र जेनजीको जुन अहिले युद्ध भइरहेछ होइन, युद्ध भन्नाले अब लफडा भनौँ न, जुन लफडा भएपछि यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ जस्तो?
हजुर, यसको एउटै कुरा हो, जेनजी भाइ बहिनीहरू या त नयाँ युवा पुस्ताका चाहिँ अहिलेका जेनजी समूहहरू, तपाईहरूले ल्याउनु भएको आमूल परिवर्तनको जुन खाका छ यसलाई संस्थागत गर्न पनि र यसलाई संस्थागत गर्दै देश र जनतालाई न्याय दिन कम्तीमा पनि धेरै भूमिका बाँकी छ। त्योभन्दा पहिलो भूमिका तपाईहरू संयम हुँदै कसैले प्रतिकार गर्न आयो भने पनि तपाईहरूले त्यसलाई समातेर प्रहरीमा बुझाउनु बुद्धिमानी होला, तपाईहरू पनि प्रतिकारमा उत्रिनु बुद्धिमानी होइन। धैर्य गर्दै पनि हामी सफल बन्न सक्छौँ भन्दै जेनजी युवा भाइ बहिनीहरूलाई सुझाव दिन चाहन्छु।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।